सर, तपाईँसँग फ्लुइडको नोट छैन?
हजुर, फ्लुइडको चाहिँ ह्यान्ड रिटन छ।
ए होइन, ग्रुपमा एकचोटि हालिदिँदा हुन्छ कि, किनभने म कलेज एटेन्ड गर्दैन होइन सर, यो अनलाइनबाटै पढिरहेको छु, त्यही भएर अलिकति।
ए ल, म त्यहाँ पिडिएफ जति म हालिदिन्छु त्यहाँ लिङ्क।
हस्, हुन्छ।
आज क्लासमा चाहिँ हामीले डिग्री अफ इन्डिटर्मिनेसीलाई पनि कन्टिन्यू गरिरहेछौँ है त। हिजो हामीले एमओएसमा फ्रेम्स र बिम्सको लागि स्क्रिन त देखिरहेछ नि?
सर देखिरहेको।
ओके, सो यो बिम्स एन्ड फ्रेम्सको लागि हामीले डिग्री अफ इन्डिटर्मिनेसी पढेका थियौँ, स्ट्याटिक इन्डिटर्मिनेसी डिएस भनेर। डिएस भनेको हामीले के बुझेका थियौँ भने डिएसआई प्लस डिएसई भनेर हामीले बुझेका थियौँ है। डिएसआई प्लस डिएसई भनेर हामीले बुझेका थियौँ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसीमा। अब डिएसआई को लागि चाहिँ हामीले के गरेका थियौँ भने 3 इन्टु नम्बर अफ कट्स भनेर हामीले गरेका थियौँ, कतिवटा कट चाहिन्छ भनेर। अब बीममा त कट चाहिँदैन, सो डिएसआई 0 भइहाल्यो बिमको लागि। फ्रेम्सको लागि पनि यदि ओपन कन्फिगुरेसन छ भने चाहिँ 0 नै हुन्छ, तर यसमा यदि बक्स यसरी बनाइदिएको छ, यसरी बक्सहरू बनाइएको छ भने चाहिँ अब कतिवटा कट चाहिन्छ त्यो हिसाबले। तर हरेकचोटि हामीले त त्यसरी अब नम्बर अफ कट्स गरेर र दुइटैलाई एड गरेर त हामीले गर्न सक्दैनौँ। मानौँ हामीलाई एमसिक्यूमा चाहिँ यो डिएस वाला चाहिँ मात्रै सोधेको छ भने डिएसआई र डिएसई सोधेको छैन, हामीलाई यो डिएस मात्रै सोधेको छ अथवा कुनै एउटा कन्डिसन दिएको छ र भनेको छ डिटर्मिनेट छ कि इन्डिटर्मिनेट छ भनेर डिटरमाइन गर्नलाई हो। त्यति बेला चाहिँ हामीले यो दुइटै गरिराख्नु परेन। यो दुइटै गर्न गयो भने फेरि अब टाइम वेस्ट पनि हुन सक्छ कुनै कुनै बेला, अथवा जुन कन्डिसन हामीलाई सोधेको छ त्यो कन्डिसन त यहाँबाट आउँदैन फर्मुलाको है। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यो दुइटाको अलग अलग अब फर्मुला पनि हेर्नु पर्यो। जस्तै डिएसई को लागि चाहिँ हामीले कुन फर्मुला हेरेका थियौँ भने R minus 3 plus C भनेर। यो फर्मुला चाहे बिमको लागि होस्, चाहे फ्रेम्सको लागि होस्, चाहे ट्रसको लागि होस्, सबैमा डिएसई को फर्मुला यही हुन्छ। एक्सटर्नल डिग्री अफ इन्डिटर्मिनेसीको लागि यो फर्मुला चेन्ज हुँदैन, सबैमा यही हुन्छ। ट्रसमा खालि के हुन्छ भने यो सी को भ्याल्यु 0 भइदिन्छ, ट्रसमा सी को भ्याल्यु जहिले पनि 0 राख्ने। त्यसरी नै डिएसआई को कुरा गर्दा फ्रेममा है, फ्रेममा र बिममा डिएसआई को कुरा गर्दा हामीसँग कुन फर्मुला छ भने 3 into M minus J plus 1 भनेर एउटा फर्मुला छ हामीसँग। सो डिएसई भनेको चाहिँ R minus 3 plus C भयो, डिएसआई भनेको चाहिँ 3 into M minus J plus 1 भयो। अब यो दुइटालाई हामीले एड गरिदिन्छौँ। So DS is equal to DSI plus DSE. DSI भनेको कति छ? 3 into M minus J plus 1 plus R minus 3 plus C. अब यो दुइटालाई चाहिँ हामीले तोडौँ, अब ब्रेक गरौँ अलिअलि। 3m minus 3j plus 3, यो 3 ले तिनवटैमा मल्टिप्लाई गरिदिएँ, प्लस r minus 3, यो माइनसले यहाँ पनि मल्टिप्लाई हुन्छ, माइनसले यहाँ पनि मल्टिप्लाई हुन्छ, so r minus 3 minus c। अब हेर्छौँ भने यो प्लस 3 र यो माइनस 3 एकअर्कालाई क्यान्सल आउट गरिदियो है। अब बाँकी के बचेको छ हामीलाई 3m plus आरलाई मैले एक ठाउँमा लेखेँ, त्यसरी नै माइनस 3j र माइनस सीलाई मैले एक ठाउँमा लेखेँ, प्लस प्लसलाई एक ठाउँमा गरिदिएँ, माइनस माइनसलाई मैले एक ठाउँमा गरिदिएँ। अब यो भनेको चाहिँ 3m plus are भयो, यहाँबाट मैले माइनस कमन लिइदिएँ भने 3j plus C भइदियो। सो यो एउटा फर्मुला आयो हामीलाई, direct formula DS is equal to 3m plus R minus 3j plus C भनेर। अब यो एउटा कन्डिसन भइदिन्छ हामीलाई। जस्तै यहाँबाट चाहिँ अब तिनवटा कन्डिसन आइदिन सक्छ। एउटा कन्डिसन के छ भने if 3m plus R minus 3j plus C यो इक्वल टु 0 भइदियो भने हाम्रो फ्रेम के हुन्छ? डिटर्मिनेट हुन्छ। क्यालकुलेट गर्दा यदि यो भ्यालु 0 आइदियो भने हाम्रो फ्रेम के हुन्छ? डिटर्मिनेट हुन्छ। नम्बर 2 मा अर्को के छ? If 3m plus R minus 3j plus c greater than 0 आइदियो भने इन्डिटर्मिनेट हुन्छ, इन्डिटर्मिनेट हुन्छ। त्यसरी नै अर्को के आइदिन सक्छ हामीलाई, नम्बर 3 मा हेरौँ, if 3m plus r minus 3j plus c less than 0 आइदियो भने, लेस देन 0 आउँदा चाहिँ डिटर्मिनेट त हुन्छ है, डिटर्मिनेट त हुन्छ, बट यो अनस्टेबल भइदिन्छ। ल, यो तिनवटा कन्डिसन चाहिँ हामीले याद राख्नु पर्यो। यहाँबाट हामीलाई एमसिक्यूमा सोधिरहेको हुन्छ डिटर्मिनेट छ, इन्डिटर्मिनेट छ कि के छ भनेर चाहिँ हामीलाई यो एमसिक्यूमा सोधेको हुन्छ। यो कन्डिसन हामीलाई दिएको हुन्छ र हामीले त्यो क्यालकुलेट गर्नु पर्यो। र डिग्री अफ इन्डिटर्मिनेसी फाइन्ड गर्नु पर्यो भने चाहिँ यो एउटा डाइरेक्ट फर्मुला हामीले युज गर्न सक्छौँ, होइन भने त्यही पहिला डिएसई निकाल्ने, त्यस पछाडि डिएसआई निकालेर 3 इन्टु कट्स गरेर निकाल, अथवा यो माथिको फर्मुला जुन यहाँ लेखेका छौँ हामीले यो फर्मुला युज गरेर निकाल, जसरी गर्दा नि भयो। अब यसमा एम भनेको के हो भने नम्बर अफ मेम्बर्स, एम भनेको हाम्रो नम्बर अफ मेम्बर्स, जे भनेको नम्बर अफ जोइन्ट्स, are भनेको नम्बर अफ अननोन रियाक्सन अथवा नम्बर अफ अननोन्स भनौँ, जसरी भन्दा नि भयो, नम्बर अफ अननोन्स। सी भनेको जुन एक्स्ट्रा इक्वेसन आउँछ नि हामीलाई, जसले हामीले इक्वेसन अफ कन्डिसन भन्छौँ। ल, यति कुरा छ हामीलाई फ्रेमको लागि चाहिँ। फ्रेममा डिग्री अफ इन्डिटर्मिनेसीमा योभन्दा बेसी हामीले हेर्नु पर्दैन है। एक्सटर्नल सोधेको छ भने यो फर्मुला युज गर्ने, इन्टर्नल सोधेको छ भने कि त यो फर्मुला युज गर कि त 3 into number of cuts required to have open configuration त्यो वाला फर्मुला युज गर। यदि डिएस कम्प्लिटली सोधेको छ भने कि त यो दुईटालाई एड गरिदियो, होइन भने यो डाइरेक्ट फर्मुला युज गर्दा भइहाल्यो है। या डिग्री अफ इन्डिटर्मिनेसी सोधेको छ भने, होइन यदि कन्डिसन सोधिरहेको छ एमसिक्यूमा त्यति बेला चाहिँ हामीले यो तिनवटा याद राख्नु पर्यो। फ्रेमको लागि चाहिँ यति छ है। यसमा केही डाउट छ कसैलाई? ल, छैन भने चाहिँ अब हामीले हेर्छौँ ट्रसको लागि। ट्रसमा पनि त्यस्तै हुन्छ, डिएस बराबर डिएसआई प्लस डिएसई नै हुन्छ यसमा पनि, तर यसमा डिएसआई को भ्यालु चाहिँ फरक हुन्छ। डिएसआई is equal to यसमा m minus 2j plus 3 भनेर हुन्छ है डिएसआई, र डिएसई को भ्यालु जस्ताको त्यस्तै हुन्छ r minus 3 plus c, but in truss there is no equation of condition, so the value of c is always equal to 0. ट्रसमा चाहिँ इक्वेसन अफ कन्डिसन केही पनि हुँदैन, त्यही भएर c को भ्यालु यसमा जहिले पनि 0 हुन्छ, सो r minus 3 मात्रै हुने भयो। ल, अब यहाँ हेरौँ, अब जसरी हामीले फ्रेममा गरेका थियौँ त्यसरी नै यसमा पनि हामीले के गर्छौँ भने ds is equal to DSI plus DSE. DSI कति छ हामीसँग m minus 2j plus 3 छ plus r minus 3 plus c, r minus 3 plus c, तर c को भ्यालु के छ 0 छ, सो c को भ्यालुलाई हामीले 0 बनाइदिन्छौँ। यो भ्यालु के छ 0 छ, सो यो भनेको m minus 2j plus 3 plus r minus 3। अब फेरि यहाँ हेर्छौँ भने यो 3 र यो 3 एकअर्कालाई क्यान्सल आउट गरिदियो, प्लस 3 र माइनस 3 भएर। Now this will be equal to m minus 2j plus r. So ds को भ्यालु कति हुने भयो, ds is equal to m minus 2j plus r। अब यसमा पनि त्यस्तै छ, if m minus 2j plus r equal to 0 भइदियो भने, m minus 2j plus r equal to 0 भइदियो भने यो डिटर्मिनेट भइदिन्छ। त्यसरी नै m minus 2j plus r greater than 0 भइदियो भने इन्डिटर्मिनेट भयो। त्यसरी नै m minus 2j plus r less than 0 छ भने डिटर्मिनेट बट अनस्टेबल। ल, यो कन्डिसन चाहिँ याद राख्ने ट्रसको लागि।
ट्रसको लागि डिएसको फर्मुला यो भयो, डिएसआई मात्रै सोधेको छ भने यो फर्मुला भयो र डिएसई सोधेको छ भने चाहिँ यही फर्मुला छ जहाँ सी को भ्याल्यु के छ हाम्रो 0 छ। अब ट्रसमा चाहिँ हुन त यो सबै कुरा त्यही हो, जस्तै एम भनेको नम्बर अफ मेम्बर्स छ, जे भनेको जोइन्ट छ, आर भनेको अननोन रियाक्सन छ। तर ट्रसमा चाहिँ एउटा कमन मिस्टेक गरिरहने स्टुडेन्टहरूले चाहिँ के हुन्छ भने नम्बर अफ मेम्बर्समा मिस्टेक गरिदिन्छन्। कुन ठाउँमा? जहाँ चाहिँ डायगोनलले क्रस गरेको हुन्छ। जस्तै इक्जाम्पलको लागि यदि मैले देखाउन चाहेँ भने ल यो ट्रस हेर्छु भने यो त नर्मल छ हाम्रो, यसमा नम्बर अफ मेम्बर्स कतिवटा हुन्छ भन त?
11वटा।
कतिवटा?
11।
यहाँ हेरौँ, 1 2 3 4, त्यस पछाडि 5 अनि 6 7 8 9 10 11।
11।
Okay, so number of members यसमा कति हुने भयो? 11वटा। त्यसरी नै जोइन्ट्सको कुरा गर्छौँ भने कतिवटा हुन्छ? 1 2 3 4 5 6 7।
सातवटा।
नम्बर अफ जोइन्ट्स कति हुने भयो? 7वटा हुने भयो। अब यसमा डिएसआई निकाल्नु पर्यो, डिएसई निकाल्नु पर्यो र अर्को हामीलाई डिएस निकाल्नु पर्यो। सिम्पली हामीले फर्मुला युज गरिदिन्छौँ। जस्तै डिएसआई को लागि के छ? M minus 2j plus 3। M कति छ? 11वटा, माइनस 2j, यो भनेको 2 इन्टु 7 प्लस 3 गर्यो भने कति आयो? 11 माइनस 7 2 जा 14 अनि प्लस 3, 11 3 14 माइनस 14 गर्दा कति आइदियो? 0 आइदियो। त्यसरी नै अब डिएसई को कुरा गर्दा आर को भ्यालु यसमा कतिवटा छ हेर त, यहाँ एउटा र यहाँ दुईटा गरेर 3 भयो। सो 3 माइनस 3 यो गर्दा कति आयो? 0। सो डिएस को भ्यालु कति भइदिन्छ? 0। यसको मतलब यो हाम्रो के छ? डिटर्मिनेट छ। यो भइदियो डिटर्मिनेट। यस्तो खाले आयो भने यो त ल ठिक छ, यसमा कुनै पनि त्यस्तो खाले कन्फ्युजन भएन, हामीले मजाले काउन्ट गरिहाल्यो। तर कुनै कुनै बेला यस्तो आइदिन्छ, जस्तै यो यस्तो छ, यहाँ यसरी क्रस गरेको छ र यहाँ यसरी क्रस गरेको छ। ल यसमा कतिवटा मेम्बर छ भन त?
9।
कतिवटा?
19।
19। ल यहाँ अब काउन्ट गरेर चेक गरौँ है। 1 2 3 4 5 6, त्यस पछाडि 7 8 9 10 11। 11 पछाडि 19 भने होइन, 19 कसरी हुन्छ होला भन त अब?
त्यसलाई दुईटा काउन्ट गर्ने कि आधा आधा, 1 एन्ड
15 हुन्छ सर, डायगोनल एउटा मात्र काउन्ट हुँदैन।
यसमा चाहिँ के हुन्छ भने यस्तो हुन्छ, यहाँ हेर, जस्तै एउटा डायगोनल यो छ, एउटा डायगोनल यो छ, यसरी भइरहेछ है। बिचमा कुनै पनि खालको हामीलाई जोइन्ट दिएको छैन। यसले जोइन्ट दिएको भए यसले यसरी देखाएको हुन्थ्यो हामीलाई। जस्तै मानौ यसमा यसरी देखाइदिएको छ भने यो जोइन्ट छ, यति बेला अब 1 2 3 4वटा मेम्बर हुन्थ्यो। तर यस्तो त केही देखाएको छैन मलाई क्वेसनमा, त्यस्तो केही पनि देखाएको छैन भने यो एउटा मेम्बर भयो र यो एउटा मेम्बर भयो, मतलब यो जम्मा कतिवटा मेम्बर छ यसमा? दुईटा मेम्बर मात्रै छ, दुईटा डायगोनल छ भने। सो दुईटा मेम्बर यहाँ अनि दुईटा मेम्बर यहाँ, सो जम्मा कतिवटा मेम्बर हुने भयो अब? 11 छ, यो भनेको 12, यो भनेको 13 अनि 14 अनि 15। सो कन्फ्युजन चाहिँ यहाँ हुन्छ है। यसरी क्रस गरेको छ भने बिचमा कुनै पनि खालको जोइन्ट देखाएको छैन नि त, अहिले देखाएको छैन भने यसमा जम्मा दुईवटा मेम्बर मात्र छन्। तर यसरी क्रस गरेर बिचमा यदि कुनै पनि खालको यसरी जोइन्ट देखाइदियो भने यसको मतलब यसमा कतिवटा मेम्बर छ? अब चारवटा मेम्बर छ। सो यसमा चाहिँ कन्फ्युज नहुने है। र यसरी जोइन्ट देखायो भने चाहिँ यो जोइन्टमा पनि काउन्ट हुन्छ, यसमा चाहिँ जोइन्टमा काउन्ट हुँदैन, यो यसमा चाहिँ काउन्ट हुन्छ, यसमा काउन्ट हुँदैन जोइन्टमा। अहिलेको केसमा चाहिँ हामीले कुनै पनि खालको जोइन्ट देखाएका छैनौँ। सो नम्बर अफ जोइन्ट्स अब कतिवटा हुन्छ भने 1 2 3 4 5 अनि यहाँ एउटा 6 7 8, बस यति हो। यो बिचको जोइन्ट चाहिँ काउन्ट हुँदैन, किन? त्यो जोइन्ट नै होइन, त्यो जस्ट क्रस मात्रै गरेको छ त्यसले है। सो मेम्बर यसमा कतिवटा हुने भयो हाम्रो? 11 12 13 14 15वटा, 15वटा मेम्बर जोइन्ट हुने भयो यसमा 8 र अननोन रियाक्सन यसमा हुने भयो 3वटा। क्लियर छ होइन यो कुरा?
Yes sir.
Sir.
ल यसको भन त,
29वटा।
1 2 3 4 5 6 7 8 9 10 11 अनि 12, त्यस पछाडि 13 14 15 16 17 18 19, यो भनेको 20, यो भनेको 21 22 23 24 25 26 27 28 29 30।
एउटा छुट्यो सर, एउटा छुट्यो सायद।
कुन अरे?
ए होइन, ठिक छ ठिक छ, 30 नै हो।
यसमा चाहिँ 30वटा भयो हाम्रो। अब जोइन्टको कुरा गर्दा चाहिँ जोइन्ट्स कतिवटा छन् हेरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 अनि एउटा यो बिचको छ हाम्रो 15। सो नम्बर अफ मेम्बर्स हेर्छौँ भने 30वटा, जोइन्ट्सको कुरा गर्दा 15वटा, अननोन रियाक्सन दुईटा यसमा र दुईटा यसमा गरी जम्मा 4वटा। ल भन त यसको अब डिएस कति हुन्छ?
3।
कति हुन्छ?
3।
डिएस को लागि हामीसँग यसको डाइरेक्ट फर्मुला के छ? M minus 2j plus R, यति छ।
M plus R.
M minus 2j plus R भनेर छ। M भनेको हाम्रो 30 भयो, माइनस 2 इन्टु जे भनेको 15 भयो, प्लस आर, आर भनेको 4 भयो। यो 30 र यो 30 क्यान्सल आउट भयो, कति बच्यो हाम्रो 4। सो यसको डिग्री अफ इन्डिटर्मिनेसी सोध्यो भने कतिवटा छ? 4वटा। सो यो इन्डिटर्मिनेट भयो।
सर।
हजुर।
सर, यो जोइन्ट दिएको छ नि त्यहाँ बिचमा, त्यसलाई चाहिँ सी कन्सिडर गर्दैन?
होइन नि, यसमा चाहिँ सी हुँदै हुँदैन, ट्रसमा कहिले पनि सी हुँदैन।
अब त्यो
यो जस्ट जोइन्टको काम मात्रै गर्छ।
ए।
यो सी भनेको कस्तो छ भने जहाँ मोमेन्ट रिलिज भइरहेको हुन्छ, यहाँ त मोमेन्ट रिलिज हुँदैन नि त, यो ब्रेक हुन्छ त हुँदैन, यसलाई जस्ट पिन जोइन्टेड गरिदिएको हुन्छ। ल यति क्लियर छ है। अब यति भइसके पछाडि नेक्स्ट आउँछ अब हाम्रो एनालाइसिस अफ बिम भनेर। एनालाइसिस अफ बिमको मतलब के छ भने to calculate the internal forces, to calculate the internal forces. Internal फोर्सेसमा एउटा हुन्छ एक्जियल फोर्स, अर्को हुन्छ सियर फोर्स र अर्को हुन्छ यसमा बेन्डिङ मोमेन्ट। एनालाइसिसको मतलब यो तिनवटा हामीले क्यालकुलेट गर्छौँ र त्यस पछाडि हामीले एक्जियल फोर्स निकालिसके पछाडि एक्जियल फोर्स डायग्राम बनाइदिनुपर्छ, सियर फोर्स डायग्राम बनाइदिनुपर्छ र बेन्डिङ मोमेन्ट डायग्राम बनाइदिनुपर्छ। यो तिनवटा गऱ्यो भने चाहिँ बिमको एनालाइसिस सकिन्छ। अब यो एनालाइसिस अफ बिमबाट हजुर
सर, यो कुनै यदि बिममा त्यो भन्छ निकाल्नको लागि यो डिग्री अफ इन्डिटर्मिनेन्सी, त्यति बेला कुन हामीले यो ट्रसवाला फर्मुला लगाउने?
के बिममा भनेको
हजुर।
बिममा चाहिँ कस्तो हुन्छ भने जहिले पनि याद राख्ने, कुनै पनि बिमको लागि है, चाहे जस्तो सुकै बिम किन नहोस्, त्यसमा डिएसआई जहिले पनि जिरो हुन्छ।
हजुर।
बिम डिएसआई जहिले पनि जिरो हुन्छ र डिएसई को केसमा चाहिँ हामीसँग यही फर्मुला हो, R minus 3 plus C। यो सबैको लागि, बिमको लागि पनि यही छ, फ्रेमको लागि पनि यही छ र ट्रसको लागि पनि यही हो डिएसई। र यदि डिएस सोधेको छ भने डिएसआई प्लस डिएसई हामीले पढेका छौँ होइन, डिएसआई कति छ? जिरो छ। सो डिएस बराबर के भइदिन्छ यसको लागि? डिएसई नै भइदिन्छ। सो चाहे त्यो बिमको लागि होस्, चाहे त्यो फ्रेमको लागि, चाहे त्यो ट्रसको लागि, डिएसई को फर्मुला चाहिँ यही हुने हो, यो चाहिँ चेन्ज हुँदैन।
हुन्छ। ए हुन्छ।
ल अब यो डिटर्मिनेट छ भने त्यस पछाडि हामीले के गर्नुपर्छ? एनालाइज गर्नुपर्छ। र डिटर्मिनेट छ भने मात्रै एनालाइज गर्न सकिन्छ यो तरिकाले, होइन भने त्यसको अर्को अर्को मेथड हुन्छ जुन कि हामीले पढ्नु पर्दैन, त्यो ब्याचलरतिर हो। सो डिटर्मिनेट बिमहरूको लागि चाहिँ हामीले के गर्नु पर्यो? एनालाइसिस गर्नु पर्यो। एनालाइसिसको मतलब axial force, shear force and bending moment, यो तिनवटा कुरा हामीले निकाल्नुपर्छ। जस्तै सबभन्दा पहिले काम हाम्रो के हुन्छ भने to calculate the unknown reactions, to calculate the unknown reactions. Unknown reaction calculate गर्नलाई हामीले तिनवटा इक्विलिब्रियम इक्वेसनको युज गर्छौँ, जसमा एउटा छ हामीसँग summation of Fx is equal to 0, अर्को छ हामीसँग summation of Fy is equal to 0 र अर्को छ हामीसँग summation of moment about z is equal to 0। यो तिनवटा इक्वेसन युज गरेर हामीले अननोन रियाक्सनहरू क्यालकुलेट गर्छौँ। त्यस पछाडि चाहिँ क्यालकुलेसन अफ एक्जियल फोर्स, त्यस पछाडि 3 नम्बरमा छ क्यालकुलेसन अफ सियर फोर्स, 4 नम्बरमा आउँछ हाम्रो calculation of bending moment र 5 नम्बरमा आउँछ हाम्रो एएफडी SFD भनेको axial force diagram, shear force diagram and bending moment diagram. यो तिनवटा डायग्राम हामीले ड्र गर्नुपर्छ यो सबै क्यालकुलेट गरिसके पछाडि। यति गर्यो भने चाहिँ एनालाइसिस अफ बिम सकिन्छ। इक्जाम्पलको लागि हजुर
सर, यो बेन्डिङ मोमेन्टको माइनस कता तलतिर लिइन्छ कि माथितिर?
त्यसको लागि चाहिँ साइन कन्भेन्सन हामीले हेर्नुपर्छ। जस्तै सुरुमा जति बेला हामीले रियाक्सन क्यालकुलेट गर्छौँ नि, सपोर्ट रियाक्सनहरू क्यालकुलेट गरेर आउँछौँ, त्यति बेला हामीले क्लकवाइज एज्युम गर्दा पनि हुन्छ, एन्टी क्लकवाइज एज्युम गर्दा पनि हुन्छ, यो हामी माथि छ है।
हजुर। हजुर,
यदि क्लकवाइजलाई पोजिटिभ लियो भने एन्टी क्लकवाइज नेगेटिभ भइदिन्छ, यदि एन्टी क्लकवाइजलाई पोजिटिभ लिएको छ भने चाहिँ क्लकवाइज नेगेटिभ भइदिन्छ। तर हामीले जति बेला यो क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट यो गरेर हुन्छौँ नि, त्यति बेला चाहिँ हामीले साइन कन्भेन्सन फलो गर्नुपर्छ। त्यो साइन कन्भेन्सन कस्तो हो भने यदि क्यालकुलेसन गर्दा हामी लेफ्टबाट राइटतिर गइरहेछौँ, क्यालकुलेसन गर्दा यदि हामी लेफ्टबाट राइटतिर गइरहेछौँ भने चाहिँ क्लकवाइज पोजिटिभ हुन्छ र एन्टी क्लकवाइज नेगेटिभ हुन्छ। क्यालकुलेसन गर्दा यदि लेफ्टबाट राइटतिर हामी गइरहेछौँ भने जहिले पनि क्लकवाइज पोजिटिभ हुन्छ र एन्टी क्लकवाइज नेगेटिभ हुन्छ। तर यदि हामी राइटबाट लेफ्टतिर क्यालकुलेसन गर्दै आइरहेछौँ भने चाहिँ त्यतिखेर एन्टी क्लकवाइज पोजिटिभ भइदिन्छ र क्लकवाइज नेगेटिभ भइदिन्छ। सेम त्यस्तै हुन्छ सियर फोर्सको केसमा पनि। यदि हामी लेफ्टबाट राइटमा गइरहेछौँ भने चाहिँ अपवर्ड फोर्स पोजिटिभ भइदिन्छ र राइटबाट लेफ्टमा आइरहेछौँ भने चाहिँ डाउनवर्ड फोर्स पोजिटिभ भइदिन्छ। यो सबै हामीले साइन कन्भेन्सनमा हेर्नुपर्छ। जति बेला हामीले यो क्यालकुलेसन गर्छौँ नि त्यति बेला मजाले थाहा हुन्छ यो कुरा है। ल अहिलेलाई चाहिँ के गरौँ भने एउटा कुनै बिम छ मसँग, मानौ सिम्पली सपोर्टेड बिम, यसमा एउटा लोड भयो, दुईटा लोड भयो, यो छ 5 किलो न्युटनको, यो छ 10 किलो न्युटनको, 2 2 2, यो छ 2 मिटर, यो छ 2 मिटर, यो छ 2 मिटर, ए बी सी र डी। ल यसरी चाहिँ यहाँ लोड एक्ट गरिरहेछ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने सपोर्ट रियाक्सन क्यालकुलेट गर्नु पर्यो। सो यो सबै तिमीहरूले गरेछ कि छैन योभन्दा अगाडि, त्यही अनुसारले हामी अगाडि बढ्छौँ। यो हामीले 11 क्लासमा पनि पढेको हुनुपर्छ है।
Yes sir.
गरेको हो सर।
गरेछौँ सर, यो त गरेछौँ।
अब यसरी पोइन्ट लोड मात्रै दिएको छ भने यो त हाम्रो हल्का सिम्पल खाले भइहाल्यो हैन। अब यसमा तिमीहरूलाई युडिएल युबिएल थपेर दिन्छ। सो जेनरल कन्सेप्ट सबैको त्यस्तै हो, खालि हामीले के याद राख्नु पर्यो भने चाहिँ जुन लोड त्यहाँ एक्ट गरिरहेछ त्यसको म्याग्निट्युड कति हुन्छ र त्यसको पोइन्ट अफ एप्लिकेसन कहाँ छ। अब यो पोइन्ट लोड मात्रै दिएको छ भने त पोइन्ट अफ एप्लिकेसन जहाँ त्यो देखाएको छ त्यहीँ एक्ट गरिरहेको हुन्छ, त्यसले फरक परेन। तर यदि युडिएल र युबिएल दिएको छ भने त्यसको लागि चाहिँ हामीले पोइन्ट अफ एप्लिकेसन पनि निकाल्नु पर्यो। अब यसको केसमा हामीले के गर्छौँ भने जस्तै नम्बर 1 मा चाहिँ calculation of support reaction, support reaction हेर्ने कतिवटा हुन्छ। जस्तै यहाँ रोलर सपोर्ट छ एमा, यहाँ एउटा भर्टिकल मात्रै आउँछ, बीमा हाम्रो हिन्ज सपोर्ट दिएको छ, एउटा भर्टिकल आउँछ एउटा हरिजेन्टल आउँछ। अब यहाँ हेर, यो जुन सपोर्ट रियाक्सनको डाइरेक्सन मैले देखाइरहेको छु, डाइरेक्सन देखाउने बेला चाहिँ जुन जतातिर देखाउँदा नि भयो त्यसले केही फरक परेन। पछि यदि हाम्रो एन्सर नेगेटिभ आइदियो भने, माइनसमा आइदियो भने के बुझ्ने, हामीले देखाएको डाइरेक्सन रङ छ। जस्तै मैले यहाँ यो रियाक्सन यो आरएवाईलाई मैले माथितिर देखाएको छु, तर क्यालकुलेसन गर्ने बेला यदि आरएवाईको भ्याल्यु माइनसमा आइदियो भने यो माथितिर होइन, यो कतातिर हुन्छ, तलतिर हुन्छ। त्यस्तै यहाँ यो आरबिएक्स भयो र यतातिर आरबिवाई भयो। यसरी चाहिँ सबै रियाक्सन मैले देखाइदिएँ, सबैको डाइरेक्सन जहाँ जहाँ राख्दा नि भयो, त्यसले फरक परेन है। अब क्यालकुलेसन गरौँ। क्यालकुलेसन गर्दा हामीले तिनवटा इक्विलिब्रियम इक्वेसन मध्ये जुन इक्वेसन पनि युज गर्दा हुन्छ, तर सजिलो के हुन्छ भने सबभन्दा पहिले हामीले मोमेन्टको इक्वेसन युज गरौँ। मोमेन्टको इक्वेसन युज गर्दा के हुन्छ भने कुनै पोइन्टमा एउटा मोमेन्ट जिरो गरिदियौँ भने त्यो अननोनले त्यो पोइन्टमा मोमेन्ट दिँदैन, तर अर्को अर्को अननोनले दिन्छ र त्यसले गर्दा चाहिँ त्यो डाइरेक्ट भ्याल्यु आउँछ। होइन, यदि हामीले एफएक्स र एफवाई युज गर्यो भने चाहिँ इक्वेसन फर्म हुन्छ, पछि त्यो इक्वेसन हामीले सल्भ गर्नुपर्छ। सो अहिलेलाई हामीले के गर्छौँ भने समेसन अफ मोमेन्ट एट एमा जिरो गर्दा हुन्छ चाहे बीमा जिरो गर्दा हुन्छ। मैले गरेँ summation of moment at A is equal to 0 र क्लकवाइज मोमेन्टलाई मैले पोजिटिभ अज्युम गरिहालेँ है, क्लकवाइज मोमेन्टलाई मैले पोजिटिभ अज्युम गरेँ। अब यो ए पोइन्टमा कसले मोमेन्ट दिन्छ त, यही यही पोइन्टबाट यदि लोड पास भइरहेछ भने त्यसले मोमेन्ट दिँदैन। जस्तै यो आरएवाई यही पोइन्ट भएर पास।
सर,
हजुर,
यो रियाक्सन क्यालकुलेट गर्दाखेरि एफबिडी बनाउनु पर्छ कि नै?
रियाक्सन क्यालकुलेट गर्दा चाहिँ यो बिम हामीले देखाउनु पर्यो जुन क्वेसनमा दिएको छ, त्यो त हामीलाई चाहिन्छ। योभन्दा बाहेक केही बनाउनु पर्दैन हामीले। यो आफैमा एउटा फ्री बडी डायग्राम हो यो।
होइन सर, हाम्रो पढाउने सरले चाहिँ यो जुन जहाँ जहाँ रियाक्सन हुन्छ त्यसको रियाक्सनको चाहिँ साइन कन्भेन्सन गरेर एफबिडी बनाएर रियाक्सन क्यालकुलेट गर्नुपर्छ भन्थ्यो, त्यही भएर।
होइन, यो बीमा चाहिँ हामीले त्यस्तो केही पनि गर्दैनौँ। बीमा जस्ट एउटा यो जुन क्वेसन जो जसरी हामीले दिएको हुन्छ नि क्वेसनमा, ठ्याक्कै त्यही क्वेसन हामीले सार्छौँ, त्यो आफैमा एउटा एफबिडी छ क्या त्यो। पछि जति बेला हामीले ट्रसको गर्छौँ नि, त्यो ट्रसमा चाहिँ हरेक जोइन्टको बनाएर देखाउनु पर्छ हामीले, यसमा चाहिँ पर्दैन। ट्रसको सल्भ गरिरहेको बेला चाहिँ हरेक त्यो जोइन्ट मेथडबाट सल्भ गर्दा चाहिँ हरेक जोइन्टमा हामीले बनाएर देखाउनु पर्छ, यसमा चाहिँ त्यस्तो पर्दैन। यसमा जस्ट हामीले के गर्ने हो भने यो इक्विलिब्रियम इक्वेसनहरू युज गर्ने अनि सल्भ गर्दै जाने। जस्तै यो ए पोइन्टमा मैले समेसन अफ मोमेन्टलाई जिरो गरिदिएँ भने अब यहाँबाट पास हुने जति पनि लोड छ अथवा फोर्सेस छ नि, त्यसले चाहिँ त्यहाँ मोमेन्ट दिँदैन। जस्तै यो आरएवाई, आरएवाईको लाइन अफ एक्सन हेर्छु भने यही पोइन्टबाट पास हुन्छ। यो आरबिएक्स, आरबिएक्स पनि यसरी गएर यही पोइन्टबाट पास हुने हो। सो न त यहाँ आरएवाईले दिन्छ मोमेन्ट, न त यो आरबिएक्सले दिन्छ मोमेन्ट, बाँकी सबैले मोमेन्ट दिन्छ। यदि यो 5 किलोन्युटन हेर्छौ भने यसले चाहिँ यतातिर घुमाउन खोज्छ, यो 10 किलोन्युटन यसले पनि यतातिर घुमाउन खोज्छ, यो क्लकवाइज दुइटैले घुमाउन खोज्यो, तर आरबिवाईले कता घुमाउन खोज्छ, यसलाई एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाउन खोज्छ। सो जति पनि क्लकवाइज आउँछ त्यो सबै पोजिटिभ लिने र जति एन्टी क्लकवाइज आउँछ त्यसलाई नेगेटिभ लिने। ल अब यहाँ हेरौँ के के छ हामीसँग। यो 5ले क्लकवाइज घुमाउन खोज्यो, सो 5 इन्टु डिस्टेन्स छ कति यसको 2। त्यसरी नै यो 10ले पनि के गर्यो, यसलाई क्लकवाइज घुमाउन खोज्यो, सो प्लस 10 इन्टु डिस्टेन्स अब यहाँदेखि यहाँसम्म कति छ हाम्रो 2 प्लस 2 गरेर 4 छ। त्यसरी नै यो आरबिवाईले एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाउन खोज्छ यसलाई, सो माइनस गरिदिने, अनि आरबिवाई इन्टु डिस्टेन्स यहाँदेखि यहाँसम्म कति छ 2 प्लस 2 प्लस 2 गरेर 6 छ जम्मा, अनि इक्वल टु 0। अब यहाँ हेरौँ त 5 2 जा 10 प्लस 10 4 जा 40, र यो माइनसलाई मैले अब साइड चेन्ज गरिदिन्छु भने उता गएर प्लस भइदिन्छ, सो 6 आरबिवाई। अब यसलाई सल्भ गर्दा चाहिँ यो भनेको 50 divided by 6 is equal to RBY. So आरबिवाईको value कति आउने भयो, RBY is equal to 8 point something आउँछ, हेर त
8.3, 8.33,
8.33 kilonewton.
8.33 Kilo newton. Answer त हाम्रो पोजिटिभ नै आयो।
33।
पोजिटिभ आयो भनेपछि यसको डाइरेक्सन जुन हामीले माथितिर अज्युम गरेका छौँ त्यो ठिक छ। सो यसरी माथितिर देखाइदिने यसलाई है। त्यसरी नै अर्को इक्वेसन हामीले के युज गर्छौँ भने summation of FY is equal to 0। र यसको लागि चाहिँ मैले के गरेँ भने अपवर्ड फोर्सलाई मैले पोजिटिभ लिएँ। अपवर्ड फोर्स पोजिटिभ छ भने डाउनवर्ड फोर्स के भइदिन्छ, नेगेटिभ भइदिन्छ। यसमा अपवर्ड फोर्स कुन कुन छन्, यहाँ एउटा आरएवाई अर्को चाहिँ आरबिवाई। सो आरएवाई प्लस आरबिवाई र यो दुईटा चाहिँ तलतिर छ, -5 -10 is equal to 0। So यो आरएवाई प्लस आरबिवाई, आरबिवाई कति छ हेरौँ त 8.33 आएको छ हाम्रो, 8.33 is equal to 10 र 5, यो भनेको कति भइदियो 15 भइदियो। यतातिर गएर यहाँ माइनस थियो, राइट साइड गएर प्लस भइदियो। RAY is equal to 15 minus 8.33। यसलाई सल्भ गर्छौँ भने यो कति आउँछ हाम्रो
6.67,
6.67 किलो न्युटन। यो पनि पोजिटिभ नै आयो भने यसको डाइरेक्सन पनि कता छ, माथितिर नै छ। त्यसरी नै अब हामीले के गर्छौँ भने यो आरबिएक्स को लागि हेरौँ। अब हरिजेन्टल फोर्स, हरिजेन्टल लोड त एउटा पनि छैन, सो यसले त कसैलाई अब रेसिस्ट गर्नु परेन। सो डाइरेक्ट हामीले के गर्छौँ भने summation of FX is equal to 0, right side positive भन्ने। अब यसको कुनै पनि साथी छैन भने यो बेचाराले के गर्छ त एक्लै भएर बस्छ। सो आरबिएक्स के भइदियो, 0 भइदियो, यसको कुनै पनि भ्याल्यु छैन यहाँ। अब हामीले सपोर्ट रियाक्सनहरू फाइन्ड गरिहाल्यौँ। आरएवाई आयो 6.67, आरबिवाई आयो 8.33 र आरबिएक्स आइदियो हाम्रो 0। ल यति भइसके पछाडि नेक्स्ट अब के आउँछ हाम्रो क्यालकुलेसन अफ एक्जियल फोर्स।
अब एक्जियल फोर्स त यसमा हुँदै हुँदैन, किन? हरिजोन्टल फोर्स यसमा छैन, सो एक्जियल फोर्स यसको 0 हुन्छ, ए देखि बी सम्म नै 0 भइदियो। एक्जियल फोर्स ए देखि बी सेक्सनसम्म के भइदिन्छ यसको 0 किलो न्युटन। एक्जियल फोर्स यसमा छँदै छैन। यदि क्वेसनले एक्जियल फोर्स भनेको छैन भने चाहिँ हामीले त्यो फाइन्ड पनि गर्दैनौँ है। ल, अब चाहिँ हाम्रो आउँछ क्यालकुलेसन अफ सियर फोर्स। मैले त्यो बिम फेरि यहाँ पनि बनाएँ, यहाँ छ, यहाँ छ, यो भनेको 5, यो भनेको 10, यो भनेको 8.33, यो भनेको 6.33, यसरी छ। यो भनेको ए बी सी डी यस्तो छ कि। अब सियर फोर्स, सियर फोर्सको लागि चाहिँ एउटा कुरा के ध्यानमा राख्ने भने जुन ठाउँमा पोइन्ट लोड छ नि त्यो ठाउँमा हामीले लेफ्ट र राइट दुइटै फाइन्ड गर्नुपर्छ। जहाँ जहाँ पोइन्ट लोड हुन्छ, जहाँ जहाँ पोइन्ट लोड हुन्छ त्यहाँ त्यहाँ हामीले के गर्छौँ भने लेफ्टमा र राइटमा दुइटै हामीले फाइन्ड गर्नु पर्यो। लेफ्ट राइट भनेको जस्तै यो पोइन्टमा हेरौँ, यहाँ त एउटा पोइन्ट लोड यो एक्ट गरिरहेको छ नि त, सो हामीले यसको जस्ट लेफ्टमा पनि फाइन्ड गर्छौँ, यसको जस्ट राइटमा पनि फाइन्ड गर्छौँ। त्यसरी नै सी पोइन्टमा पनि यहाँ पोइन्ट लोड एक्ट गरिरहेको छ, सो यसको जस्ट लेफ्टमा पनि फाइन्ड गर्ने, जस्ट राइटमा पनि फाइन्ड गर्ने। सो यसरी चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ। अब हरेक पोइन्टमा पोइन्ट लोड नै छ, त्यही भएर हामीले के गर्छौँ भने हरेक पोइन्टको लेफ्ट र राइटमा हामीले फाइन्ड गर्छौँ है। So shear force at A को जस्ट लेफ्टमा हेर्छौँ भने अब यहाँ हेरौँ, हामीले क्यालकुलेसन गर्दा चाहिँ लेफ्टबाट राइटतिर गइरहेछौँ, मतलब ए देखि बीसम्म गइरहेछौँ क्यालकुलेसन गर्दै हो। यति बेला चाहिँ के भइदिन्छ भने भर्टिकल फोर्स माथितिर पोजिटिभ भइदिन्छ र डाउनवर्ड फोर्स के भइदिन्छ, नेगेटिभ भइदिन्छ। सो जति जति अपवर्ड छ सबै पोजिटिभ हुन्छ र जति जति डाउनवर्ड छ त्यो सबै नेगेटिभ हुँदै जान्छ। अब लेफ्ट साइडमा यहाँ बसेर हेर्ने, मानौँ म यहाँ उभिरहेको छु, यहाँ उभिएर मैले आफ्नो लेफ्टतिर हेरेँ, मलाई कुनै पनि फोर्स देखिएन, मैले यहाँ 0 लेखिदिएँ है। त्यसरी नै अब जस्ट राइटमा आएँ, अब यहाँ उभिरहेको छु म, यहाँबाट फेरि म यता हेर्दा चाहिँ मलाई अब एउटा यो फोर्स देखिन्छ, खालि ए पोइन्टको जुन सपोर्ट रियाक्सन छ त्यो रियाक्सन मात्रै देखिन्छ। So shear force at A को जस्ट राइटमा हेर्छु, जस्ट राइटबाट हेर्छु, मतलब यहाँ उभिएर लेफ्टतिर नै हेर्ने हो, पछाडितिर नै हेर्ने, अनि मलाई यो फोर्स देखियो, माथितिर छ, सो प्लस 6.33 न्युटन, न्युटन होस् किलो न्युटन होस् के छ, किलो न्युटन लेखिदिएँ मैले। अब त्यस पछाडि म सी को जस्ट लेफ्टमा आउँछु, सियर फोर्स सी को जस्ट लेफ्टमा आएँ। अब यहाँ उभिएर हेर्छु है, ठ्याक्कै यसको लेफ्ट साइडमा उभ्छु र फेरि पछाडितिर हेर्छु, यतातिर हेर्दा फेरि पनि मलाई यो एउटा फोर्स मात्रै देखियो, 6.33 किलो न्युटन मात्रै देखियो मलाई। फेरि म अब सियर फोर्स सी को जस्ट राइटमा आइदिन्छु, यहाँ आएँ, यहाँबाट यतातिर हेर्दा मलाई एउटा यो पनि देखिन्छ र एउटा यो 5 पनि देखियो। यो जुन 6.33 छ त्यो माथितिर देखिरहेछ, मैले प्लस लेखेँ। अर्को यो जुन 5 देखिरहेको छु मैले त्यो तलतिर आइरहेछ, तलतिर आइरहेछ भने यसलाई मैले के गर्छु, माइनस भनेर लेख्छु। सो कति भइदिन्छ यो 1.33 किलो न्युटन भइदिन्छ। त्यसरी नै अब सियर फोर्स डी को जस्ट लेफ्टमा आएर हेर्ने, मतलब यहाँ उभिएर हेरिरहेको छु। अब यहाँ उभिएर हेरिरहँदा चाहिँ, यहाँ उभिएर यतातिर हेरिरहँदा मलाई यो र यो फेरि यही दुईटा मात्रै देखियो। सो कति आएको छ, 1.33 किलो न्युटन मात्रै आएको छ। त्यसरी नै सियर फोर्स डी को राइटमा हेर्दा, डी को राइटबाट अब यहाँ आएर हेर्दा अब एक्स्ट्रा मलाई के देखिन्छ त, यो 10 वाला पनि देखिन्छ। सो यो 1 minus 33 minus 10, minus 10 किन तलतिर छ। सो यो भनेको कति भइदिन्छ, माइनस 8.33 भइदिन्छ। एकछिन है, एकछिन, एकछिन, यो हाम्रो कति थियो, 6.67 थियो।
हजुर सर।
ए यो भनेको हाम्रो 6.67 हो है, 6.67, त्यही भनेको किन फेरि 6.67, यहाँ कति आउँथ्यो 6.67, 6.67। ल यहाँ अब कति आइदिन्छ, माइनस 8.33 आइदिन्छ। यसलाई सल्भ गर्छौँ भने। अब फेरि हामी कता जान्छौँ भने सियर फोर्स बी को लेफ्टमा, बी को लेफ्ट भनेको अब हामी यहाँ छौँ। यहाँबाट यता हेर्दा फेरि मलाई एउटा यो देखियो, यो देखियो, यो देखियो, यो तिनवटा मात्रै देखिरहेछ। सो यहाँ पनि कति आउँछ, माइनस 8.33 आउँछ। त्यसरी नै हामी अब बी को राइटतिर आयौँ। अब बी को राइटतिर आउँदा चाहिँ एउटा एक्स्ट्रा अब यो फोर्स पनि देखिरहेछ मलाई।
हो, यो कतातिर देखिरहेछ त? माथितिर देखिरहेछ। सो -8.33। अब यसको बी को राइटमा कति छ? -8.33 र अर्को त्यो एक्स्ट्रा यो जुन माथितिर देखिरहेछ यो भनेको +8.33, यो कति भइदिन्छ? 0। सो एउटा कुरा चाहिँ के याद राख्ने भने सियर फोर्स क्यालकुलेसन गर्दा अथवा बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्दा जिरोबाट सुरु हुन्छ र जिरोमै गएर इन्ड हुन्छ। यदि इन्ड भएन भने बिचमा हाम्रो क्यालकुलेसन कतै मिस्टेक भएको छ भनेर बुझ्ने, जिरोमा एन्ड भएको छ भने चाहिँ क्यालकुलेसन हाम्रो करेक्ट छ भनेर बुझ्ने। सो यति गर्दा चाहिँ हाम्रो सियर फोर्स क्यालकुलेसन सकिन्छ। त्यस पछाडि हामीले गर्नुपर्छ बेन्डिङ मोमेन्ट क्यालकुलेसन। बेन्डिङ मोमेन्टको लागि चाहिँ हामीले लेफ्ट राइट गरेर चाहिँ गर्नु परेन, तर यसमा चाहिँ के ध्यान दिनु पर्यो भने यदि हामी लेफ्टबाट राइटतिर गइरहेछौँ भने क्लकवाइज मोमेन्ट पोजिटिभ हुन्छ र एन्टी क्लकवाइज मोमेन्ट नेगेटिभ हुन्छ। त्यसरी नै यदि राइटबाट लेफ्टतिर आइरहेछौँ भने चाहिँ यसमा अब एन्टी क्लकवाइज पोजिटिभ भइदिन्छ र क्लकवाइज अब नेगेटिभ भइदिन्छ है। यति कुरा चाहिँ हामीले याद राख्छौँ। आज चाहिँ हामीले यतिसम्म नै राखौँ। यो बेन्डिङ मोमेन्टको क्यालकुलेसन र यसको डायग्राम हामीले भोलितिर गर्छौँ है। आज अलि हल्का टाउको भारी जस्तो भइरहेछ मलाई,
हस्, हुन्छ सर।
हुन्छ होइन?
हुन्छ सर, हुन्छ। अब भोलिलाई पनि हेर्नु पऱ्यो।
हुन्छ सर। सर बेन्डिङ मोमेन्टमा म्याक्सिमम पनि निकाल्नुपर्छ।
म्याक्सिमम यदि सोधेको छ भने, साइलेन्ट फिचर देखाउन भनेको छ भने हामीले निकाल्नुपर्छ।
सर, जहाँ सियर फोर्स जिरो त्यहाँ बेन्डिङ मोमेन्ट हाई हुन्छ, होइन?
अब साइन चेन्ज गरेको बेला चाहिँ जस्तै मैले यहाँ हेर न, यहाँ जिरो छ नि त सियर फोर्स, यहाँ पनि जिरो छ सियर फोर्स। सो यहाँ बेन्डिङ मोमेन्ट हाई हुन्छ भन्न त मिल्दैन नि, हो कि होइन? तर तिमीले हेर्छौ एउटा कन्डिसन कुन आउँछ भने जस्तै एउटा साइन चेन्ज गरिरहेछ। साइन चेन्ज गर्नु भनेको जस्तै प्लसबाट माइनसमा गइरहेछ, यहाँ प्लस 1.67 छ, यहाँ आउँदा चाहिँ -8.33 छ। हो, अब यो साइन चेन्ज गर्दा त यहाँ प्लसमा थियो, ठ्याक्कै यहाँ माइनसमा छ भने साइन चेन्ज त यसरी भयो। हो, यो पोइन्टमा चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। त्यो जिरो जिरोमा त्यसरी चाहिँ भन्न मिल्दैन। हामीले के भन्छौँ, the bending moment is maximum where the shear force changes its sign भनेर। यो एमसिक्यूमा पनि झुक्याउँछ यस्तो कुराहरू। सो यदि एमसिक्यूमा दुईटै अप्सन छ भने जहिले पनि चेन्जेस it's sign जहाँ हुन्छ नि त्यहाँ मात्रै हुन्छ बेन्डिङ मोमेन्ट म्याक्सिमम। ल, आजलाई मैले यति नै राखेँ। भोलि अब यही क्वेसनलाई हामीले कन्टिन्यू गर्छौँ, यो बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्छौँ र त्यस पछाडि डायग्रामहरू पनि बनाउँछौँ है।
हुन्छ सर, हुन्छ।
ल, भोलि बिहान भेटौँ त्यसो भए अब।